बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले आयोजना गरेको सहकारी बजार व्यवस्थापन सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको छ। संस्थाका अध्यक्ष श्री सिंहबहादुर गुरुङज्यूले गत 24 गते बिहिबार पानसमा बत्ती बालेर तालिमको समुद्घाटन गर्नुभएको थियो। समुद्घाटन गर्नुहुँदै अध्यक्ष गुरुङज्यूले तालिमले बजार क्षेत्रमा कार्य गरिरहनुभएका कर्मचारीहरूलाई केही टेवा पुग्नेमा आफू आशावादी रहेको बताउनुभयो। संस्थाको लागि बजार प्रतिनिधिको रूपमा कार्य गरिरहनुभएका कर्मचारी बलियो जगको रूपमा स्थापित हुनुपर्नेमा जोड दिँदै आफ्नो कार्यक्षेत्रमा संवेदनशील भएर लाग्न पनि उहाँले सुझाव दिनुभयो।
तपाईँहरूले बचत गरेर रकम अलि सञ्चालन धेरै ल्याउन सक्यो भने संस्था बलियो हुन्छ। अब म व्यवस्थापन हुँ, म एउटा सानो कर्मचारी हुँ, बजार फिल्ड कर्मचारी हुँ भनेर कहिले नसोच्नुहोस्। संस्थाको बचाउने भनेको तपाईँहरूको हातमा छ। तपाईँहरू आज 100 जना सदस्य उठाउनुहुन्छ, 200 जना सदस्य उठाउनुहुन्छ, बढाउनुहोस् न, 400, 500, 700, 1000सम्म लिनुहोस्, हाम्रो संस्था झन् बलियो हुन्छ।
यसैबीच संस्थाका सचिव श्री पासाङ महताराज्यूले तालिमका सहभागीहरूलाई आफ्नो कार्यक्षेत्रमा रहेका समस्या पहिचान गरी आगामी दिनमा तालिममा अवलम्बन गरेका कुराहरू आत्मसात गर्दै अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले तालिममा सिकेका कुरा दैनिक जीवनमा लागू गर्न सके आफूले गरिरहेको कार्यमा आत्मसन्तुष्ट मिल्नुका साथै सफलता प्राप्त गर्न सकिनेमा जोड दिनुभयो।
यस्तो हलमा हामी प्रोग्राम गरिरहेछौँ, चार जिल्लामा काम गरिरहेछौँ। अनि गाउँ समाजमा नभएर एउटा चाहिँ यो राष्ट्रलाई नै सहयोग गर्ने हामी जुन काम गरिरहेछौँ, ब्याङ्क वित्तीय संस्थाहरूले, ठुल्ठुला ब्याङ्कहरूले काम गर्न नसकेका कामहरू हामी गरिरहेछौँ। त्यो तपाईँहरूको उपलब्धि हो कि त्यो चाहिँ सदस्य घटाउने, ऋण बढाउने, ऋण घटाउने, तिर्न सक्नेलाई ऋण दिने, तिर्न नसक्नेलाई ऋण दिने, बचत धेरै उठाउने, बचत धेरै कम उठाउने, ठिक समयमा अफिस आउने नआउने, हरेक चिज तपाईँमा निहित छ क्या। त्यही भएर तपाईँहरूको अहम भूमिका छ यो संस्थामा।
यस्तै संस्थाका प्रमुख कार्यकारी अधिकृत विशाल केसीज्यूले बजारको वर्तमान अवस्था पहिल्याउँदै संस्थाको नीति नियमलाई अवलम्बन गरी कार्य गर्न तालिमका सहभागीहरूलाई सुझाव दिनुभयो। उहाँले भगवान गौतम बुद्धको भनाइलाई अनुसरण गर्दै आफ्नो चित्तले भनेको सकारात्मक कार्य गर्न सके सफलता खोज्दै हिँड्न नपर्ने बताउनुभयो।
भगवान बुद्धले अप्पो दीपो भव भने जस्तै आफ्नो ज्योति आफै बन, आफ्नो दीप आफै बन। तिमी चाह्यौ भने तिमी आफै राक्षस हुन सक्छौ, तिमी चाह्यौ भने तिमी आफै भगवान हुन सक्छौ भनेर भगवानले भने जस्तै सहकारलाई नि स्वनियमको एउटा अवधारणाभित्र ल्याएको छ। एकले अर्काप्रति जवाबदेही हुनुपर्छ र सबभन्दा अन्तिममा जवाबदेही चाहिँ तिनी वर्ग, तिनी मान्छे हैन। कसैले गिट्टी कुटेर पैसा जम्मा गरिरहेछ, कसैले चाट बेचेर पैसा जम्मा गरिरहेछ, कसैले अर्काको जुत्ता थुनेर पैसा जम्मा गरिरहेछ, कसैले अर्काको भाँडा माझेर पैसा जम्मा गरिरहेछ। तिनीहरूप्रति चाहिँ हामी जवाबदेही हुनुपर्छ। तिनका पैसा, तिनका रुपियाँ हैन, कसरी तिनले अझ बढी कमाउन सक्ने हुन सक्छ, तिनलाई कसरी हामी सहयोग गर्न सक्छौँ अझ, हैन, तिनलाई हामी कसरी एक टुक्रो जमिन जोड्न सक्ने बनाउन सक्छौँ, तिनलाई हामी कसरी भविष्यप्रति आशावादी हुन सिकाउन सक्छौँ, त्यो हाम्रो मुख्य काम हो।
यसैबीच तालिममा प्रमुख कार्यकारी अधिकृत विशाल केसीज्यू, सचिव श्री पासाङ महताराज्यू, वरिष्ठ प्रबन्धक श्री सरोज विष्ट, श्री रामु सुवेदी र सूचना तथा सञ्चार विभाग प्रमुख श्री राजन चपाईले बजार व्यवस्थापन, सहकारी संस्थाको अवधारणा, विकास, हालको विद्यमान अवस्था र सम्भावना, संस्थाको बचत योजनाका उद्देश्य तथा विशेषताहरू, सदस्य विवरण फर्म तथा सफ्टवेयर अद्यावधिक तथा महत्त्व लगायतको विषयमा सहजीकरण गर्नुभएको थियो। तालिममा संस्थाको 13 शाखाका 17 जना बजार सहायक पदमा कार्यरत कर्मचारीहरूको सहभागिता रहेको थियो।